के तपाईँ राति सुत्ने बेला फोन चार्जमा राखेर सुत्नुहुन्छ? यो बानीले तपाईँको मोबाइलको मात्र होइन, तपाईँको स्वास्थ्य र जीवन दुवैका लागि खतरनाक हुन सक्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ फोन चार्जमा राखेर सुत्दा हुने असर, त्यसको कारण अनि जोगिने सजिलो उपायहरू। हेरिरहनुहोस् अन्तिमसम्म यो भिडियोलाई। यसका असरहरू छन्। नम्बर 1 मा ब्याट्रीको आयु घट्छ। फोन रातभर चार्जमा राख्दा ब्याट्री 100%मा रहिरहन्छ, जसले ब्याट्रीको हेल्थ बिगार्छ। नम्बर 2 मा छ मोबाइल तात्ने समस्या। लगातार चार्जले फोन तात्न थाल्छ। ताप धेरै भएमा फोन एक्सपायर हुने सम्भावना बढी हुन्छ। नम्बर 3 मा छ आगो लागेको खतरा। सिरानी, गद्दा र कपडामाथि राखेर चार्ज गर्दा ताप रोकिन्छ, जसले आगो लागि निम्त्याउँछ। नम्बर 4 मा छ स्वास्थ्यमा असर। सुत्दा मोबाइल टाउको नजिक राख्नाले निद्रामा बाधा, मानसिक थकान र EMF रेडिएसनको असर हुन सक्छ। कारणहरू हुन सक्छन्। नम्बर 1 मा ओभर चार्जिङ ह्याबिट। हामीले फोनलाई 100% हुने बित्तिकै प्लग निकाल्दैनौँ। ब्याट्री पूर्ण चार्ज रूपमा धेरै समय राख्नाले त्यसमा प्रेसर पर्छ। नम्बर 2 मा छ नक्कली चार्ज वा सस्तो एडाप्टरको प्रयोग। सस्तो चार्जरले भोल्टेज कन्ट्रोल गर्न सक्दैन, जसले फोनमा तापक्रम बढाउँछ। नम्बर 3 मा छ चार्जिङ गर्दा फोन कभर नखोल्नाले। कभरले हावा घुस्न दिँदैन, जसले गर्मी बढाउँछ। नम्बर 4 मा छ सुत्दा फोन नजिकै राख्ने बानी। रेडिएसनले दिमाग र निद्रामा असर पुर्याउँछ। समाधानहरूमध्ये नम्बर 1 मा छ राति सुत्दा फोन चार्ज नगर्नुहोस्। सम्भव भएसम्म फोन सुत्नु अघि नै 80% देखि 90% चार्ज गर्नुहोस् र सर्टिफाइड चार्ज मात्र प्रयोग गर्ने गर्नुहोस्। सस्तो लोकल चार्जले फोन र ब्याट्री दुवै बिगार्छ। नम्बर 3 मा छ चार्ज गर्दा फोनलाई हावामा राख्नुहोस्, गद्दा, सिरानी, कपडामाथि कहिल्यै नराख्नुहोस्। नम्बर 4 मा छ फोन चार्ज गर्दा कभर निकालेर चार्ज गर्नुहोस्, यसले तापक्रम कम हुन सहयोग गर्छ। नम्बर 5 मा छ ब्याट्रीको हेल्थ एप वा सेटिङ प्रयोग गर्नुहोस्। केही फोनहरूमा 80% रोक्ने सिस्टम हुन्छ, इनेबल गर्नुहोस्। अब तपाईँलाई थाहा भयो फोन चार्जमा राखेर सुत्दा कस्ता गम्भीर असरहरू पर्न सक्ने रहेछन् र कसरी बच्ने। आजैबाट सुरक्षित बानी सुरु गरौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र साथीलाई सेयर गर्नुहोस् र टेक्निकल हब 14लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ पनि रातभर फोन चार्ज गर्नुहुन्छ भने कमेन्ट गर्नुहोस्।